बाटो सिजन रहेछ।
डेन्जर पारिपट्टि हामी यहाँ त
पारिपट्टि यस्तै अवस्था छ, घरै त्यहाँ फुलेको छ।
यता पनि खत्तम पो भएछ नि बाबा, हेर्नु त यहाँ पहाड सबै झरेको।
बाफ दर्शकहरू, हामी तपाईँलाई देखाइरहेको छौँ एकदमै दर्दनाक अवस्था रोडको। यो हामी यस्तो यो पहिरोको बिचबाट हिँड्दैछौँ। रोड सानो पनि भयो, त्यसपछि माटो यस्तो भयो, यहाँसम्म झन् थाल्यो। पारिपट्टि देखाउनु यतिखेर अब ल हामी आइपुग्यौँ ठ्याक्कै ठिक्क भएर यता लेले भइहाल्यो। यो पहाडबाट आएको पानी हो।
बाटो त कति आउँछ।
पहिरो भत्का
यो पुलबाट बिका भएर जाने।
यो लेले जाने,
ए लेले लेले जाने
लेले पारिपट्टि जाने। पुलै भत्केको छ यार, जान्छ नि पर्दैन।
जान्छ। म झर्छु है त,
झर्नु झर झर ल पारी अब।
झरौँ।
ए दिदी, यो कुन खोला हो? यो कुन खोला?
नखु खोला।
ए नखु खोला यही हो।
नखु खोला हो।
यसलाई उठी बास लगाइदियो, सबै उठी बास लगाइदियो।
हजुर। टिका बाहिर नखु।
यो नखु खोला हेर्नु सक्नुहुन्छ गाइस। घर पनि एकदम जोखिममा पहिरो गएर।
दाइ कहाँबाट आउनुभयो हजुर? कहाँबाट आउनुभयो?
गाइज यो पनि घर जोखिममा, यहाँ त पर्लक्कै ढलेखा। दुःख गरी कमाएको सबै सम्पत्ति घर बनाइन्छ तर यस्तै ढल्छ। यो चाहिँ माथि खोलो हो गाइज यसरी। त्यो घर त पुरै उत्तानो परेछ होइन, उत्तानो परेछ घर त।
नजिकबाट तपाईँहरूलाई देखायौँ। पहिरोबाट पनि पानी पनि घर जानु दाइ? हजुर, यहाँबाट जान सक्छ तपाईँ?
हजुर
यहाँबाट जान सक्दैन नि, खेतै खेत जानु पऱ्यो नि।
ए बाटो जाने हो,
ल बिस्तारै लाग्नु ल।
घर मेरै त्यो हो, त्यो सेतो त्यो लामो छ नि, त्यो सेतो घर रातो रातो त्यही हो मेरो घर चाहिँ।
कुन चाहिँ हो? सेतो घर। अँ लामो सेतो घर। ए त्यो घर, त्यो घरमा केही भयो नि तपाईँकोमा?
हजुर ए बाटो सबै पहिरो सहिरो छ, ए पहिरो छ, तल तल पहिरो छ।
पहिरो छोरी छ है। ल बिस्तारै लाग्नु ल।
हस् हस्।
ल ल ल ल दर्शकहरू, अब हामी यहीँसम्म हजुरलाई हाम्रो देखाउन फेरि पानी भर्खर भर्खर आएको पानी पनि झन् सुक्यो।
यो धानको धान यस्तो मिठो बास्ना
यो काटेको ए यस्तो मिठो बास्ना है, यो झारेको बास्ना होइन,
होइन, परालको बास्ना।
परालको बास्ना कस्तो राम्रो मिठो बास्ना है। यहाँ चाहिँ खेतहरू रहेछ, खेतहरू पनि पुरै भत्किएको अवस्था काटेको अवस्था योहरू बिस्तारै भत्किएको।
एकदम
यसरी हामी लेलेमा पुगौँ त कस्तो छ लेलेको अवस्था हेर्नै छ। डोजर राखिएको।
रोड त कति राम्रो रहेछ हेर।
अब यो लेले, यो हो लेले, हेर्नु यहाँबाट सुरुवात हुन्छ लेले।
ए
यो पुरै हेर्नु त्यो समतल छ, त्यो डोजरहरू यस्तो राखेर यहाँ यो चाहिँ मेसिन छ यहाँ अस्पतालको।
खै रोड चाहिँ कस्तो दामी के। ए पारिपट्टि लेले।
यो पुरै लेले,
ए भनेपछि बस्ती त ठुलै रहेछ त लेले पनि।
यो एरिया पुरै लेले, लेले पनि ठुलै छ नि पुरै। हेर्नु
म त लेले कहाँ रहेछ कहाँ रहेछ भनेर त
त्यो पुरै अब ए वहीँ छ त
घना जङ्गल, ओहो पहिरो।
जङ्गल। त्यहाँ पहिरोहरू चाहिँ यस्तो आएको छ कि यहाँबाट आएको माथि ठुलो पहिरो आएको।
यहाँ हेर्नु झन् घर नै आमा यहीँको लगेर हेर्नु सबै हो।
ओहो ए बरु हावा छैन क्या बाहिर, हावा हान्नु, हावा छैन जस्तो।
लेले सबै बगाएर लगेको त त्यत्रो गएको नखुन।
ए त्यहाँबाट माथिबाट आएको होइन?
माथिबाट गयो कि भेल पहिरो,
उहाँबाट पहिरो आइरहेको छ हेर्नु।
अनि ढुङ्गा तल बस्यो, पानी माथि आयो भने होइन। बस्नु
यहाँ पनि लेलेको खोलाले पुरै लेलेलाई साह्रै असर पारेको छ। माथि माथि हेर्न पुरै
रोड चाहिँ फेरि कति राम्रो के।
रोड दामी छ। लेलेको पाखाहरूमा त बढी क्षति भएको छ।
त्यहाँ धेरै तामाङ बस्तीहरू बस्छन् है कि सबै जातिको हो।
सबै खालको छ। सानो सानो पाखामा त पहिरो गर्छ, सानो सानो पाखामा त पहिरो गर्छ।
हजुर
सानो सानो ए हो, पहाडैतिर नि कति शीतल छ पहाड, कति नजिकै छ नि
हो, सबै रातै माटो है।
सबै सबै रातोमा। घुमाउ त कि घुमाउनु जाने कता?
हजुर घर
साझा बस पनि आउँछ त।
ए
लेले चापागाउँ लेलेसम्म जान्छ, माथिसम्म बस पार्कसम्म जान्छ। बस पार्कसम्म जाउँ त कस्तो रहेछ होइन?
रोड चाहिँ कस्तो दामी के हेर्नु न।